ग्यास्ट्रिकै भएछ क्या बुढालाई। ओहो ला, के भयो होला? होइन, बुढो मान्छे यसरी लोटे नि, केही भएको हो कि? नर्सलाई बोलाइदिनु पर्छ क्या, नजिकै छन् होला। म त नर्सलाई बोलाउन जान्छु, बोलाइदिन्छु है नर्सलाई एकैछिनमा।
ओहो नि, बिचरा बुढो मान्छे ढल्नु भएछ है। बुवा, ए बुवा, बुवा उठ्नुहोस् बुवा। ओहो नि भाइ, के भयो बुवा हजुरलाई? हजुरको नाम के हो?
होइन, आज रौ त तिमीले छुँदा नै निको होला जस्तो भयो नि कन्या।
होइन
कति कमला हात हुन्।
बुवा, हजुरलाई यो के भयो?
मलाई गरम गरम भो अनि ढले बाबु।
ए होइन कि मैले यो चोट कसरी लाग्यो, रगत कसरी आयो हजुरलाई भनेर सोधेको नि।
ए त्यसो पो सोधेको।
हो नि बुवा।
अगाडि सबै कन्याहरू रहेछन्,
यहाँ बस्नु त बुवा, सजिलो हुन्छ हजुरलाई।
देख्न सकिन्न, आत्तिएर ढाङलाङ्ग लोडेको चोट लाओ।
ल राम्ररी बस्नु है, म यो सफा गरिदिन्छु, केही पिर नगर्नु, हजुरलाई सेवा गर्ने म छँदैछु नि।
हो र नानी तिमी छौ? यार बुढी मरेको 4 वर्षपछि यति राम्री कन्याले म छु भनिन्, साह्रै खुसी लाग्छ।
म छु नि बुवा, पर्खनुहोस् है पहिला।
तिम्रो पनि पोइ मरेको वर्ष दिन भयो रहन्छ, घुम्टेमै रहेछौ,
होइन बुवा,
सेता कपडा लगाइरहेछौ। यार कठै यो गलिला उमेर बर।
चोट लागेको मान्छे धेरै बोल्नुहुन्न बुवा। यो भनेको हाम्रो पोसाक हो कि, यो सेतो पोसाक लाउनुपर्छ होइन हामी नर्सहरूले, अनि यसले शुद्धता स्वच्छता भन्ने जनाउँछ कि बुवा।
हजुर हजुर। ए त्यसो मैले त पोइ मरेर सेतै भएर यो कलिलो उमेर के देख्न पर्यो नि भनेर हैरान भयो थिएँ नि गाँठे।
हामी होइन बुवा, हामी निस्वार्थ भावनाले सेवा गर्छौँ भनेर नि यस्तो पोसाकहरू लगाइन्छ।
ए
अनि हजुरलाई म चेक गर्छु होइन, हजुरको एकदमै ख्याल गर्छु, एकपटक मलाई सहयोग गर्नुहोस् है त।
हजुर हजुर। मलाई दुख्छ नानी साह्रै। ओइ कति राम्री हुन्।
ल बुवा, एकपटक लामो सास फेर्नुहोस् त। होइन होइन, बिस्तारै फेर्नुहोस् न, लामो सास लिनुहोस् अनि छोड्नुहोस् भनेको नि। ओहो, बुवालाई त दम भए जस्तो छ। बुवा चुरोट खानुहुन्छ?
ए चुरोट खान्छु, ल्याइदेऊ न त, खुकुरी ल्याइदेऊ, चुरोट मात्रै खान्न, फेरि चाह पनि ल्याइदेऊ है।
अँ बुवा। होइन होइन होइन, मैले खानुहुन्छ कि नै भनेर सोधेको कि, अहिले खानुहुन्छ भनेको होइन। बस्नुहोस्।
ए मैले त खानुहुन्छ भनेर बुढोलाई दया मानेर चुरोट मगाउन लाइछन् भन्ने हो थिएँ।
होइन होइन, अब चुरोट खान हुँदैन बुवा, होइन, रोग लाग्छ, दम बढ्छ, त्यही भएर चुरोट नखानु होला भन्नलाई मैले सोधेको नि।
ए त्यसो पो,
हजुर, अनि बुवालाई कहाँ कहाँ दुख्छ?
चेक गर न माथिबाट,
ल ल, म चेक गर्छु है। यहाँ दुख्छ बुवा?
अझै तल
पर्खनुहोस् त, मैले यो लाउँदै बिर्सिन्छु है।
हुन्छ।
यहाँ दुख्छ बुवा?
होइन अझै तल,
अझै तल दुखेको छ। यहाँ दुख्छ बुवा?
होइन नानी अझै तल,
यहाँ दुख्छ?
होइन के बा अझै तल।
छि, माटिएको पापी बुढो, झन् राम्ररी सोधिरहेछु कहाँनिर दुख्छ भनेर।
कस्ती रहेछौ तिमी नानी, अलि तल घोडा र पैताला दुख्छ भन्यो।
ए त्यसो भन्नु नि त, मैले त अलि तल अलि तल भनेर यहाँसम्म चेक गरिसकेँ, नाइटाबाट तलभन्दा डर लाग्यो। यहाँ बस्नुहोस्, म चेक गर्छु।
घोडा र पैताला साह्रै दुख्छ बाबु।
घुँडा र पैताला दुखेको छ?
हजुर।
पर्खनुहोस् है।
अलि तरप्प छौ न,
ल ल, छैछु कि पिर नगर्नु न।
साह्रै आनन्द आउँदो रहेछ।
हैछ हैछ।
मान्छे बुढो मन बुढो हुँदैन भन्थे, ऐछ साँच्चै।
त्यस्तै भएछ।
अनि एकचोटि खोल्नुहोस् त बुवा, अब।
ए लौ न, यो कस्ती कन्या हो, यत्र मान्छे अगाडि खोल्नु अरे।
यहाँ आउनुहोस्, होइन यहाँ आउनु त, यहाँ आउनु।
ए प्रभु, तिमी कहाँबाट आइग्यौ? खोल्न मलाई लाज लाग्छ नि नानी।
यो पापिएको बुढो असत्तरो बुढो रहेछ भाइ, यहाँ बस्नुहोस्। मैले त पैतला दुख्छ भनेपछि जुत्ता खोल्नुहोस् भनेको नि।
ए त्यसो भन न, नबुझ्ने मान्छेलाई खोल्नु भनेपछि के बुझिन्छ?
ल ल बस्नु बस्नु, आवेगमै आयो क्या बुढा। जुत्ता खोल्नु त, पर्खनुहोस् है। ओहो बुवा,
साह्रै आनन्द आउँछ नानी।
हो
अलि माथि,
ल बुढा पापिएका बुढा, यहाँ उ गरिरहेछु घोडामा अलि माथि हेर।
अलि माथि कोखानिर भनियो छु क्या नानी।
ए कोखानेर हो, बस्नुहोस् है।
हजुर, हो त्यहाँ पनि दुख्छ।
ओहो बुवा, हजुरको मैले खुट्टा पैतला घुँडा सबै चेक गरेँ है।
हजुर
बुवा भन्नै पर्ने भयो, हजुरलाई एउटा दम रहेछ है।
भन बा। हजुर
अनि अर्को समस्या भनेको नि बुवा, हजुरको त एउटा किडनी फेल भएछ बुवा।
हजुर। ए किडनी फेल भएछ।
अँ किडनी फेल भएछ बुवा, यहाँ आउनुहोस्।
शङ्का त लाग्थ्यो के, पोहोर ठुल छोरो 10मा फेल भयो, परार नाति फेल भयो, अहिले किडनी फेल भएछ। कतिले पुगेन नानी, थप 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 गरेर पास गराइदेऊ न त किडनीलाई।
होइन के बुवा, यहाँ बस्नुहोस् त, सम्झाउने हजुरलाई त सम्झाउन एकदम गाह्रो रहेछ, बस्नुहोस् त, म आरामसँग सम्झाउँछु है।
हुन्छ।
अब बुवा हजुरको नि दुईटा किडनी छ होइन, अब एउटा किडनीले काम नगर्ने भएछ
हजुर हजुर। ए त्यसरी भन न त।
हो, त्यसो भनेको नि फेल भएको भन्छ कि।
ए यो कसरी भयो नानी?
अब यो हजुरले धेरै धुम्रपान गर्नुभयो होइन, अब खानपिनमा ध्यान दिनु भएन, मद्यपान गर्नुभयो, नियमित व्यायाम गर्नु भएन, समय समयमा स्वास्थ्य परीक्षण गराउनु भएन र समग्रमा सरसफाइमा ध्यान दिनु भएन भने यस्तो हुन्छ बुवा।
हजुर। ए हजुर। हो र। ए हो र नानी,
तर आत्तिहाल्नु पर्दैन, एउटा किडनीले पनि राम्रोसँग काम गर्न सक्छ, तर विशेष ख्याल चाहिँ गर्नुपर्छ खानेकुरा अनि सरसफाइ, व्यायाम, दैनिक स्वास्थ्य परीक्षण है बुवा, यी कुराहरूमा अलि ध्यान दिनु होला भनेको है।
हो र। हस्, म त ख्याल गर्छु नानी। तिमीलाई देख्दा त, तिमीलाई यसो तल माड माथिसम्म हेर्दा त नक्कली जस्ती छौ नि।
यी कुराहरू नक्कली होइन नि बुवा, यहाँ बस्नुहोस् त, म त पुरा तालिम प्राप्त नर्स हो नि त, मैले तालिम गर्न लागेकै एक महिना हुन लागिसक्यो।
अचार डाक्टर पनि नक्कली हुन्छन् भन्ने सुन्यो, त्यो नर्स त हुँदा रहेछन्।
होइन नि बुवा, चैतको मासान्तरबाट मैले तालिम गर्न लागेको होइन, एक महिना हुन थालिसक्यो, पिर गर्नै पर्दैन नि।
ए एक महिनामा पुरै चेक जाँच सिकिसक्यौ?
अब सिकिहालिन्छ नि बुवा होइन, बिस्तारै बिस्तारै सिक्ने हो।
ए
अब हजुरले आफ्नो स्वास्थ्यलाई अलि ध्यान दिनु होला अनि स्वस्थ भएर बाँच्नु होला बुवा।
हजुर
अहिलेलाई खासै डराउनु पर्ने केही छैन।
हजुर।
म यस अगाडिको उपचारको लागि म डाक्टर साहबलाई रिफर गरिदिन्छु होइन।
हुन्छ, त्यसो भए म पनि घरतिर लाउँछु अब।
अनि यहाँ काउन्टरमा बिल उ त्यहाँ घनश्याम बसेका छन्, तिनलाई अलि डिस्काउन्ट गरेर बिल सिल तिरेर जानु होला है।
ए कति भएछ सोध्न पर्यो नि त।
अब छुचा छुचा छन्, खासै डिस्काउन्ट त नगर्लान्, तै पनि मिलाएर भनेर जानु होला। मैले भनिदिएर पनि जाम्ला नि है।
कति भयो त? म बुढा तिमी त केही पनि छैन नि जेठा बाबु।
होइन पिर नगर्नु, सरकारले
वृद्ध भत्ता आज, त्यही वृद्ध भत्ताले पेट पाल्न सकियो छु। छोरा नाति सबै लाहुरतिर गए, म बुढोलाई हेर्दैनन्। सरकारले धन्न 2-4 हजार यसो दियो र पालिएको छु। अब यो बिल पनि उतै सरकारलाई तिर्न भन्न हुँदैन नानी।
त्यसो अलि मिल्दैन बुवा, बिस्तारै बिस्तारै।
उहाँ मौसममा हो, गलङ मौसममा टिकटमा त बुढाबुढीलाई डिस्काउन्ट दियो छन् अरे।
अब त्यो त राम्रो काममा बुढाबुढीलाई बच्चाहरूलाई अलि ध्यान दिन्छन् सबैले, प्राथमिकतामा राख्छन् है बुवा। म पनि हजुरको लागि त्यहाँ विशेष भनिदिएर जान्छु नि काउन्टरमा है।
लौ न नानी, मेरो त कोही छैन, यसो कुरा मिलाउनु पर्यो। अहिले म जान्छु।
ल ल बुवा, धन्दा नगर्नुहोस्, मलाई डाक्टर साहबले बोलाउनु भएको छ, हजुर पैसा तिरेर मात्रै जानु होला, बस्नुहोस् है।
हजुर, हस् हस्।
ल राम्रोसँग बस्नु होला बुवा, पैसा तिरेर जानु होला।
अब पैसा कहाँबाट ल्याउनु म बुढाले?
यो पानी हजुरलाई उपहार है बुवा।
हुन्छ नानी, राउदेऊ।
हस् ल, ख्याल गर्नु होला।
मेरो किडनी फेल त नहुन पर्ने हो, कसरी किडनी फेल भयो त नि? कतै यो नक्कली डाक्टर त होइन डाक्टर नि? होस गर्नु है, अचेल अस्पतालमा जाँदाखेरि नक्कली डाक्टर हुन्छन्। आफूले जाने बुझेको ठाउँमा चेक जाँच गरौँ। दाहिने खुट्टो बिउरेर जाँदा देब्रे खुट्टा अपरेसन गरिदेलान्, किडनी बिग्रेर जाँदाखेरि बुद्धि चिर्देलान् नि। हुन त बुद्धि छैन मेरो पनि, सबैले ख्याल गर्नुपर्छ नि यो कुरोलाई। अहिले म लाएँ घरतिर। ओइ हरे कृष्ण। या पुरुषोत्तम नेउपाने बाबु, बालाई सन्चै छ? या एकचोटि अङ्कमाल गरौँ न। हो र लाउँदैन के? बुढा भनेपछि त गायकले पनि हेप्दा रहेछन्। ठिकै छ घनश्याम, तिमीले पनि हेप्छौ कि? अङ्कमाल गरौँ न त।
गरौँ।
ल अहिलेलाई लाएँ म।